भूगोलको कुरा गरौँ, अगाडि त्रिपुरेश्वर हो। त्रिपुरेश्वर बजार बस्ती हुँदै बंशीघाट आइपुगिन्छ। यो बंशीघाट रहेछ। बंशीघाट सुकुम्बासी बस्ती हामी आइपुग्छौँ। त्रिपुरेश्वर हुँदै सुकुम्बासी बस्ती बंशीघाट भएर हामी अगाडि पुल देख्न सक्छौँ। ठ्याक्कै पुल पारी चाहिँ ललितपुर जिल्ला हो, यो क्षेत्र काठमाडौँ जिल्ला हो भने अब यहाँ एउटा पुल छ, बागमती पुल। बागमती खोला बगिरहेको छ अगाडि। बागमती खोला पार गरिसकेपछि पुल भएर हामी चाहिँ ललितपुर जिल्लाको सानेपातर्फ हामी पुग्छौँ। ल तपाईँ पनि देख्न सक्छौँ यो स्थान चाहिँ वंशीधर सुकुम्बासी बस्ती रहेछ। सुकुम्बासी बस्ती भनेर थाहा पाएको पहिलोपल्ट हो। एक दुईपल्ट आउनु चाहिँ आएको हो यहाँ पहिला पनि, तर सुकुम्बासी बस्ती भनेर चाहिँ आजै थाहा पाएर म आएँ। ल दर्शकवृन्द साथीहरू, यो सुकुम्बासी बस्ती अथोरिटीले भत्काइसकिएको छ। केही दिन अगाडि भत्काइएको हो, यो आजभोलि भत्काइएको होइन। तपाईँ पनि देख्न सक्छौँ अथोरिटीले भत्काइसकेको सुकुम्बासी बस्ती हामी देख्न सक्छौँ। आजभोलि सुकुम्बासी बस्ती भत्काउन रोक लगाइएको छ। ल पुल देख्न सकिन्छ, बागमती पुल। त्रिपुरेश्वर हुँदै सानेपातर्फ जाने यो पुल हो। ल तपाईँ पनि देख्न सक्छौँ। यता अगाडि हामी अवलोकन गर्दै जाउँ। ल तपाईँ पनि देख्न सक्छौँ यो सुकुम्बासी बस्ती यसरी भत्काइएको छ। हेर्नुहोस् त, भग्नावशेष यस्तो किसिमको छ। हामी हेर्दै हेर्दै अगाडि जाउँ है। ल तपाईँ पनि देख्न सक्छौँ यसरी भत्काइएको छ, घर टहराहरू भत्काइएको छ। तपाईँ पनि देख्न सक्छौँ बाँसका, काठका र पक्की घरहरू पनि भत्काइएको छ। अहिले सरसामानहरू जो गर्नुहुँदैछ, इँटा फलाम कलेक्सनको काम भइरहेछ। तपाईँ पनि देख्न सक्छौँ सामानहरू सुरक्षित ठाउँमा लगिँदैछ। ल यस्तो देख्न सकिन्छ। केही पार्कहरू पनि देख्न सकिन्छ। सुकुम्बासी बस्ती अगाडिको बागमती अगाडि पार्क देख्न सक्छौँ र यता सुकुम्बासी बस्ती निकै ठुलो थिएछ। तपाईँ हामी अवलोकन गर्दै गर्दै अगाडि जाउँ है। सडकै सडक तपाईँ हामी देख्न सक्छौँ। यसरी यो स्थान चाहिँ सरसामानहरू खोतलिँदैछ, इँटाहरू देख्न सकिन्छ यसरी बटुलिँदैछ। आवश्यक सामानहरू, चाहिने सामानहरू यसरी जो गरिँदैछ, कलेक्सन गरिँदैछ, भेला बनाइँदैछ। तपाईँ हामी देख्न सक्छौँ सरसफाइको काम पनि हुँदैछ। अब पछि बिस्तारो यो सम्पूर्ण सामानहरू, आवश्यक सामानहरू मिलाइसकेपछि, आफ्नो सामानहरू लगिसकेपछि अब मिलाइनेछ अथोरिटीले, सरकारवाला जिम्मेवार अथोरिटीले चाहिँ व्यवस्थापन गर्ने नै छ भन्न सकिन्छ। ल यस्तो किसिमको तपाईँ देख्न सक्छौँ। अगाडि हेमरहरूले चाहिँ फलामहरू निकाल्दै गरेको दृश्य पनि देख्न सकिन्छ भने इँटाहरू जम्मा गरिरहेको दृश्य देख्न सकिन्छ। घर चाहिँ यस्तो थिएछ, तपाईँ देख्न सक्छौँ। ल हेर्नुहोस् घर, तपाईँ देख्न सक्छौँ घर यस्तो थिएछ, गार्लाम गोर्लम भत्काइएको अवस्था छ। तपाईँ देख्न सक्छौँ यसरी। ल तपाईँ देख्न सक्छौँ यसरी घर, ठुलै घर थिएछ यहाँ। यसरी घर भत्काइएको छ भने अगाडि सामानहरू मिलाइँदैछ, इँटाहरू यसरी जम्मा गरिन्छ। तपाईँ देख्न सक्छौँ इँटा जम्मा गरिएको अवस्था छ। भत्काइएको ठाउँबाट इँटा निकालेर जम्मा गरिँदैछ। ल तपाईँ देख्न सक्छौँ भग्नावशेष। हामी भित्र नजाउँ, यहाँ बाहिरैबाट फोटो लिउँ, भिडियो बनाउँ। ल तपाईँ देख्न सक्छौँ यस्तो छ। ल तपाईँ देख्न सक्छ यसरी अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ, यस्तो छ भग्नावशेष, भत्काइएको भग्नावशेष यस्तो किसिमको छ भने यो सडक रहेछ, यो पिच सडक तपाईँ देख्न सक्छौँ। र उता बागमती नदी रहेको छ तलतिर, तपाईँ देख्न सक्छौँ बागमती नदी। बागमती नदीसँगै रहेको ग्रिन पार्क हामी देख्न सक्छौँ। यसरी ग्रिन पार्क पनि हामी अवलोकन गर्नेछौँ। त्यस्तै गरेर सुकुम्बासी बस्ती भनिन्छ। ल यसरी सुकुम्बासी बस्तीको भिजिट पनि गरौँ। ल तपाईँ देख्न सक्छौँ यस्तो किसिमको देख्न सकिन्छ। ल अब यसरी अगाडि बढौँ, अगाडि बढौँ, यहाँको अवलोकन गरौँ। ल तपाईँ देख्न सक्छौँ यस्तो रहेछ। ल अगाडिको घर भत्काई अवस्था हेरौँ है। ल यस्तो छ, अगाडि भत्किएको घर अवलोकन गर्न हामी जान्छौँ है त। यसरी प्रवेश गर्न दिने रहेछ, सबैजना प्रवेश गरेका छन्, त्यसैले म पनि यता प्रवेश गरेँ। ल यस्तो भग्नावशेष देख्न सकिन्छ। ल हेर्नुहोस् त, यसरी भत्काइएको घरको भग्नावशेष। यतापट्टिको घर हेर्नुहोस् न, अब यसलाई व्यवस्थापन गर्न बाँकी रहेछ, यसरी देख्न सकिन्छ। ल यसरी अगाडि बढौँ है हामी, यसरी हेरौँ। ल तपाईँ हामी देख्न सक्छौँ यो नयाँ ठाउँ आइयो। ठाउँ त पुरानै हो, तर सुकुम्बासी बस्ती भत्काइसकेपछि सुकुम्बासी बस्ती चाहिँ व्यवस्थापन गर्ने समयमा चाहिँ यो नयाँ हो। तपाईँ पनि देख्न सक्छौँ यो ठाउँ पुरानै भए पनि सुकुम्बासी बस्ती भनेर थाहा पाएको चाहिँ आजै उनीहरूले यो भत्काइएको कुरा पनि आजै मलाई थाहा भएको हुनाले यो सुकुम्बासी बस्ती मेरो लागि नयाँ रह्यो। ठाउँ चाहिँ पुरानै हो, सुकुम्बासी बस्ती भनेर थाहा पाएको आजै हो। ल यस्तो छ सुकुम्बासी बस्ती। ल यस्तो छ, यता अगाडिको मठ मन्दिरहरू पनि देख्न सकिन्छ। यहाँ वरिपरिको अवलोकन गरौँ। ल यसरी हामी अगाडि बढौँ, अगाडि बढौँ। सरसामानहरू यसरी हेर्नुहोस् त निकालिएको छ, आवश्यक सामग्रीहरू जो गरिँदैछ। ल तपाईँ हामी देख्न सक्छौँ, यसरी भ्रमण गर्दै अगाडि जाउँ है। यो ठुलै एरिया रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यसरी यो स्थानको अवलोकन गर्दै हामी जाँदैछौँ। यो बाटो यताबाट यस्तो रहेछ, इँटाहरू टन्नै छ, इँटाहरू कलेक्सनको कामहरू चाङका चाङ गरिँदैछ। तपाईँ हामी देख्न सक्छौँ इँटाहरू कलेक्सनको काम भइरहेको दृश्य हामी देख्न सक्छौँ। ल इँटा हेर्नुहोस् त, यसरी चाङ बनाइएको छ, चाङ चाङ बनाइएको छ यसरी। अब यो इँटाहरू यसरी कलेक्सन गरिँदैछ र यो सामानहरू सम्पूर्ण उठाइसकेपछि, व्यवस्थापन गरिसकेपछि अथोरिटीले यस सम्बन्धमा कुनै पूर्वाधारहरू तयार गर्ने के गर्ने भन्ने कुरा चाहिँ योजना बन्ला। अहिलेलाई चाहिँ तपाईँ हामी यसरी यहाँको अवलोकन भिजिट गर्न सक्छौँ। ल यस्तो छ, सामानहरू यसरी निकालिएको छ, चाहिने सामानहरू, काठ पातहरू र इँटाहरूको प्रबन्ध गरिँदैछ। ठाउँ ठाउँमा फलामहरू जो गरिँदैछ, फलामहरू निकाल्ने काम हुँदैछ। हेर्नुहोस् त त्यहाँ अगाडि फलाम निकाल्ने काम हुँदैछ है, तपाईँ पनि देख्न सक्छ। यो चाहिँ सम्बन्धित घर धनीहरूसँग अनुमति लिएर उहाँहरूले फलाम निकाल्नु हुँदैछ ड्रिल गरेर। तपाईँ पनि देख्न सक्छ, यो चाहिँ घर धनीसँग अनुमति लिएर उहाँहरूले फलाम निकालिरहनु भएको छ। सुकुम्बासी बस्तीहरूमा यस्तै ठाउँ ठाउँमा निकालिराख्नु भएको छ। त्यसैले गर्दा एउटै प्रकृतिको हुनाले चाहिँ यो कुरा मैले भन्न चाहेँ। ल यस्तो छ, यसरी फलामहरू निकालिन्छ। हेर्नुहोस् त, ड्रिल गरेर फलामहरू निकालिसकिएको छ। यसरी कलेक्सन गरिनेछ फलामहरू। ल यसरी कलेक्सन गरिनेछ फलामहरू। स्थानमा हामी देख्न सक्छौँ। अब हामी सरसर्ती यता पनि हेरौँ, तपाईँ पनि देख्न सक्छौँ यो सुकुम्बासी बस्तीसँगैको दृश्य हामी यसरी अवलोकन गर्न सक्छौँ। ल तपाईँ पनि देख्न सक्छौँ यहाँ सुकुम्बासी बस्तीसँगै रहेको यो पार्कहरू देख्न सकिन्छ। पार्कको विकासहरू पनि गरिँदै रहेछ, तपाईँ पनि देख्न सक्छौँ। अब यो बाग्मती नदी हेर्नुहोस्, बाग्मती नदी यसरी बगिरहेको छ। ल तपाईँ पनि देख्न सक्छौँ यो बाग्मती नदी यसरी बगेर अगाडि गएको छ। ल सुकुम्बासी बस्ती अगाडि रहेको छ, तपाईँ पनि देख्न सक्छौँ सुकुम्बासी बस्ती, सुकुम्बासी बस्ती सँगै रहेको यो ग्रिन पार्क, त्यस पछाडि रहेको सँगै रहेको बाग्मती नदी, बाग्मती नदी किनार तपाईँ पनि देख्न सक्छौँ। यसरी यो नदी बगेर अगाडि बढेको छ भने हामी चाहिँ अगाडि जान्छौँ सुकुम्बासी बस्तीतर्फ। हामी सुकुम्बासी बस्तीको अवलोकन गर्दै हामी जाँदैछौँ।
बागमती नदी किनारसँगै यो पार्क देख्न सकिन्छ, ग्रिन पार्क, र ठ्याक्कै अगाडि रहेको सुकुम्बासी बस्ती, भत्काइएको सुकुम्बासी बस्ती हो। र यसरी भत्काइएको छ। अब अथोरिटीले भत्काइसकेको दृश्य हामी देख्न सक्छौँ भने वास्तविक सुकुम्बासीको न्याय होस्, उचित व्यवस्थापन होस् भन्ने सबैको माग हो। ल तपाईँ पनि देख्न सक्छौँ यहाँ सबैको चाहना त्यही बुझिन्छ। ल दर्शकवृन्द साथीहरू, बंशीघाट सुकुम्बासी बस्ती अवलोकन गर्दै हामी यसरी जाँदैछौँ। तपाईँ हामीले हेरिसक्यौँ, तलतिर ग्रिन पार्क रहेको छ, बागमती नदीसँगै रहेको यो बंशीघाट सुकुम्बासी बस्ती हामी देख्न सक्छौँ। ल यस्तो किसिमको छ बंशीघाट सुकुम्बासी बस्ती। र काठमाडौँमा कुन कुन ठाउँमा सुकुम्बासी बस्ती रहेछ भनेर थाहा पाइहालियो। र काठमाडौँमा कहाँ कहाँ सुकुम्बासी बस्ती रहेछन् थाहा पाउनु भयो नै होला। विभिन्न सुकुम्बासी बस्तीको अवलोकन गर्दै भिजिट गर्दै गर्दा आज हामी यो स्थानमा आइपुग्यौँ, बंशीघाट सुकुम्बासी बस्ती। ल यो बंशीघाट सुकुम्बासी बस्ती हामी भिजिट गर्दै गर्दा यहाँको अवलोकन गर्दै गर्दा बंशीघाट सुकुम्बासी बस्ती पनि निकै ठुलो रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यो बंशीघाट सुकुम्बासी, मनोहरा खोला सुकुम्बासी बस्ती, थापाथली सुकुम्बासी बस्ती र त्यस्तै गरेर विभिन्न सुकुम्बासीहरू लगायत यो सुकुम्बासी पनि निकै ठुलो स्थान रहेछ, निकै ठुलो ठाउँ ओगटेको सुकुम्बासी बस्ती रहेछ। यो बंशीघाट सुकुम्बासी बस्ती होइन हजुर? ए हजुर, बंशीघाट सुकुम्बासी बस्ती कन्फर्म गरेको मैले, सुकुम्बासी बस्ती तपाईँ हामी देख्न सक्छौँ। ल सुकुम्बासी बस्ती यसरी देख्न सकिन्छ र उजाड सुकुम्बासी बस्ती मात्रै कति देखाउने यहाँलाई साथीहरू। यता पनि हामी जाउँ है। ल हेर्नुहोस् त, यता पनि हामी जाउँ। यो बागमती नदी र पार्क तपाईँ हामी देख्न सक्छौँ। फेरि पनि देखाएँ तपाईँलाई। यसरी पारिपट्टि चाहिँ कुपन्डोल क्षेत्र सानेपा हो र यता चाहिँ त्रिपुरेश्वर काठमाडौँ हो। ल त्रिपुरेश्वर काठमाडौँ, काठमाडौँ महानगरपालिका र पारिपट्टि ललितपुर महानगरपालिका सानेपातर्फको बजार बस्ती र यो बागमती नदी तपाईँ हामी देख्न सक्छौँ। त्यस्तै गरेर यो ग्रिन पार्क अगाडिको बंशीघाट सुकुम्बासी बस्ती देखाउँदै तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। ल तपाईँ हामी यसरी यो बंशीघाट अवलोकन गर्दै बागमती नदीको भिजिट गर्दै काठमाडौँतर्फको त्रिपुरेश्वर, ललितपुरतर्फको सानेपातर्फको सम्पूर्ण अवलोकन गर्दै म पनि बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।